ल हाम्रो सुचरा भ्लगमा है हामीसित जोडिनु भएको सम्पूर्णमा नमस्ते एन्ड गुड मर्निङ भन्दै आजको भिडियोमा स्वागत गर्दछौँ। आज चाहिँ हामी दुईजनै सुचरा दुईजनै गुफा पातालपट्टि लागिरहेको छौँ, किनभने अब गुफा पाताल चाहिँ अहिले चाहिँ एकदम पर्यटनको केन्द्र बन्दै गएको छ नि त। त्यहाँ चाहिँ अब धेरै टुरिस्टहरू पनि आउँछ है। अहिले झन् फुल फुलेर एकदमै राम्रो भएको रहेछ कि भएको छ नि त। अन्त चाहिँ हामी जाँदैछौँ। हामी अब उयोमा गाडी छ, अनि बोजूलाई पनि लगेर जाँदैछौँ, लगेर। अनि अब
काले काले
देखाउँछु नि है त्यहाँ पुगेपछि तपाईँहरूलाई।
के बिर्सेन?
आजको दिन चाहिँ
पानीहरू बोकिनस् है पानी।
त्यही त पानी बोकेर उयो हाल्नु भने त बिर्सेछु।
राम्रो भएको छ है। अब घाम पनि साह्रै छैन कि, तर दिन चाहिँ उज्यालो क्या।
जा एक बोतल पानी लिएर आइज त लु त दुईजनालाई।
त्यो घाम धेरै लाग्यो भने पनि उज्यालो भएर सक्दैन नि त है, होइन?
हामीलाई त चिया बोकेको छु,
कहाँ गएको?
पानी ल्याउनु पठाएको पानी।
पानी लिएर आउँछस्? अँ सही छैन, आज ढिलो बढालेछौ त।
अन्त के पो बिहान त 5:30 उठाइ फेरि पानी आउँदै थियो।
ए साफसफाइको हुँदै रहेछ। हाम्रो बोजू त्यहाँ आएर बसिरहेछ, पर्खिरहेछ। हाम्रो गाउँबाट हेर्नुहोस् यहाँ,
फेरि त भ्लगर रहेछ नि त। र त यस भन्दा चाहिँ कसले
यो
यस।
राम्रो भइरहेछ दिन चाहिँ सँगले।
मजाको भयो दिन त है।
ठिकैको। हामी जेठी निनीलाई पनि लगेको, फुपूलाई पनि है।
बोजूलाई नि आज गयो पऱ्यो गाडी गयो।
समीक्षाहरूको
फुपू खाना खायो निनी?
ए
कसै गाडी छैन रहेछ नि त।
आयो
बिहान खायो त रोटी अन्त भनेकै छैन रहेछ। ल आजको दिनको सुरुवात सुरु भयो।
हाम्रो बुहारीलाई अघि खिच्नु पर्थ्यो है छेउबाट है। अँ उता गएर हेर्थ्यो नि है। ल
अब
के हाल्नुपर्छ भन्दै थियो।
हजुर
गुफा लामाहरू बस्थ्यो होला गुफा है।
हजुर, लामाहरू। तर अहिले त्यहाँ टुरिज्म बनाएको छ।
त्यहाँ त्यो टिकटहरू गरेर चाहिँ त्यहाँको उयोहरू गर्दो रहेछ हौ है नानी, त्यो बगानहरू
त्यो माथि चाहिँ इन्ट्री चाहिँ लाग्छ कि त्यो मुनि मुनि त लाग्दैन।
त्यहाँको उयो बोल्दै थियो अस्ति।
अब अहिले सोधौँला नि।
भन्नु।
हेर्छ अरे हौ, खिर्कीबाट हेर्छ अरे।
ए अघि सन्तवीरले भन्दै थियो त मल्लिकार्जुन जान्छ त आज भन्दै थियो नि, भन्दै थियो होइन होला। त्यही त के बोल्छ होला, बोल्दा बिग्रियो के बोल्छ होला। अन्त यति आज छुट्टी हो के हो गुफा पाताल?
सेवान्ने
नजर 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 राम्रो बनाएर
पत्ती अहिले टिप्ने बेला भएको छैन, अहिले भर्खर थली गर्दै होला।
टिपेर
ल जौबारी प्रवेश गरिहाल्यो। जौबारी हुँदै हुँदै राङबङ जौबारी, नेपालमा पनि छ नि जौबारी है। माधव
आइपुग्ने बेलामा चाहिँ यस्तो छ नि त है। अब चाहिँ हामी मेन रोडमा ठोकिनु आँटेको छौँ, पुग्नु आँटेको छौँ। यो बाटो चाहिँ गएर हाम्रो राङबङ चामु हुँदै आएको बाटो चाहिँ यो मेन रोडमा ठोकिन्छ। यो बाटो चाहिँ सुकियाबाट आएको बाटो हो, सुकिया टु मिरिक जाने होइन, सिलगढी जाने बाटो। यहाँ पनि त कस्तो राम्रो मिलेको छ। यो बाटो उता उता चाहिँ सबै नेपाल है। ए हजुर हजुर, अँ है, अहिले यतापट्टि छ बाटो उतापट्टि। यता साइडको बाटो चाहिँ एकदमै राम्रो छ हौ है, सलल बिग्रेको छ, मजा आउँछ गाडी। ए त्यहाँबाट सुरु भएको छ। अस्ति आएको भेटाएको फरेस्ट। हावाले उडाएर चाहिँ हिजो अवस्था। जेठी निनी थाक्यो। यता त चिसै छ, मधेसतिर चाहिँ है गरम भएर कस्तो भइरहेको होला। हाम्रोतिर चाहिँ चिसो चाहिँ यसरी ज्याकेटहरू लाउनु परिरहेको छ। चिसो पानी आउँदा त झन् साह्रो जाडो हुन्छ, छिराउँछ पनि कता पानीले ट्याङ्की।
आउँछ होला हौ केरा है, होला है दोकानमा केरा
हजुर होइन, यता किनिदिनुपर्छ पानी। पशुपति र नेपालको, ए इन्डिया र नेपालको बोर्डर। हामी चाहिँ इन्डियापट्टि मिरिक लाइन, मिरिक रोडमा।
झर्नु पऱ्यो है।
कहाँ रहेछ?
उता पर उता तल
जेठी निनीको लागि केरा किनिदिउँ भनेर झर्नु हुँदैछ। यो चाहिँ पशुपति फाटक भन्छ यसलाई चाहिँ। पशुपति फाटक, यो पशुपति फाटक हो नि त। यहाँबाट उता छिर्यो भने पशुपति।
एकछिन होइन, ठिकै छ।
सिजन चाहिँ पुरै लागेको रहेछ,
हो लिपे फाटक हौ त्यो। उता चाहिँ सोलिङ छ, त्यहाँदेखि उता चाहिँ उसको बाटो छ कि, बाटो चाहिँ आधी चाहिँ राम्रै हो।
भिड छ।
छैन रहेछ, काँचो मात्रै रहेछ नि।
हो र पाएन। ए
अदुवा सदुवा हालेको खाँदैन कि?
बोजूले केरा खाएको अगाइहाल्छ।
ओ बोजूले नि। 4 माइल आइपुग्यो अहिले चाहिँ।
यहाँ
ए कहाँ रहेछ माथि?
हजुर।
त्यो पारी देख्ने चाहिँ हाम्रो गाउँ हो। खुबै रमाइलो छ। केरा केरा
खानु
दिनु ब्यागमा राख्छु।
केरा खुवाउँदै ल बिचरा भोक लाग्यो ल। कुखुरा पोलेको यो पाए त हो।
यो हिलेमा चट्टै अहिले आइपुग्यो। ल अब चाहिँ हामी इन्टरनेसनल बोर्डरमा छौँ। अब चाहिँ हामी फर्स्ट नेपालतिर क्रस गऱ्यौँ है,
नेपालको उयो रहेछ नि यहाँ हेर्नु त पिलर है,
नेपालको
के भन्छ यो सिमाना होइन,
सिमाना। अब यो भाले चाहिँ कहाँको होला? नेपालको होला कि?
इन्डियाको होला कि है।
अब इन्डियाको त भालेले पनि हेपेर आउँदो रहेछ नेपालतिर है।
कति माइल भनेर लेखिरहेको छ त
माइल होइन यो डिप,
यहाँ के लेखेको छ?
यो border number
ए नेपाल लेखेको छ हौ, नेपाल नेपाल चौध रहेछ है।
Nepal dip number 14 14। यहाँदेखि सिधै पारीतिर चाहिँ
हाम्रो गाउँ चामुङ।
चामुङ है।
हजुर त्यो तलको त के हो, बिरमधुरा?
त्यो परको कोठी गाउँ हो,
यो कोठी गाउँ।
यो तलको कोठी गाउँ, कोठी गाउँदेखि मुनिको जस्तो लाग्यो।
ए त्यो पारी सेलेङबुङ है। अलिकति आउँछ यहाँ भेट्दैछ हाम्रो गाउँ भएको हाम्रो गाउँ
गोठ गाउँ
गोठ गाउँ। यो कमलहरूको यो रातो छाना भएको है। त्यहाँदेखि उतापट्टि हाम्रो सानो देखिरहेको छ यो चिम्नी भएको। त्यो माथिको त राजुको होला, माथि देखेको रातो उयो।
त्यो सिधा माथिको
हजुर कोठी गाउँ, चामुङ कोठी गाउँ। त्यहाँदेखि उता सेलेङबुङ होइन, पारी सेलेङबुङहरू, पारी पोखरेबुङ।
चियापत्ती त यहाँ पो रहेछ त, पवनबारीमा भन्दा ज्यादा चियापत्ती।
बनाउँदो रहेछ है, थरी थरीको बनाउँदो रहेछ, सुक्खा चिपाउको पनि बन्छ, आफ्नै बारीको नि त उनीहरूको त। कस्तो सेन्ट आउँदैछ है, राम्रो मिठो।
फर्स्ट प्लकिङको चाहिँ साह्रै मिठो।
त्यहाँदेखि उयो भयो कोठी गाउँ, ऊ पारी सेलेङबुङ, त्यो सेलेङबुङ रहेछ। त्यहाँदेखि ऊ पारी पारी पोखरेबुङ, पोखरेबुङदेखि तल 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 मगरजुङहरू सबै देख्दो रहेछ यहाँ। हजुर ऊ त्यो देखेको चाहिँ उयो हो, के भन्छ यो 4 माइलहरू है, सबै यो 4 माइल यो देखेकोहरू। त्यो हामी आएको तल। यो चाहिँ अब यही भइहाल्यो। एकछिन यहाँ हामी आजको हाम्रो गन्तव्यमा त पुगेको छौँ न। एकछिन यहाँ झरेर चाहिँ हेरेको नि त्यहाँबाट राम्रो आउँदो रहेछ कि अन्त है। हाम्रो जस्तै छ त भाले त है, है हाम्रो जस्तो लागेन भाले। उता
हाम्रै हो, खुट्टा सेतो रहेछ नि त्यसको, खुट्टा सेतो रहेछ, खुट्टा सेतो रहेछ, हाम्रो पहेँलो छ।
के रहेछ उता हेर्दा ए
हामी बेसी याद गर्छौँ हो भालेहरूको चिजहरू। कहाँको टुरिस्टहरू होला भनेर पर 14 बस्ने।
यो
यो के हो यो?
हिले भन्छ
हिले हिले नै भनौँ यसलाई है। 1986 सालमा चाहिँ यहाँनिर एउटा गतिलो बम पड्काएको थियो। बम पड्काएर चाहिँ सिआरपीको गाडीले नै ढाएको थियो। जम्मा जम्मी 25-30 जना सिआरपीहरू मरेको थियो यहाँ कता एउटा बम ब्लास्ट गरेर। अनि यो बम ब्लास्ट गरेको ठाउँ हेर्नु चाहिँ कुनै मन्त्री होला सायद हेलिकप्टरमा आएको थियो। आएर यहाँनिर हेरेर गएपछि चाहिँ डिजिएससी सम्झौता भएको हो। त्यहाँदेखि पछाडि चाहिँ ठुलै घटना गरेको थियो यहाँनिर आन्दोलनकारीहरूले। कट भएको। यो चाहिँ सियोक सोले मोड भनिन्छ यसलाई। अब सोलेको पनि एउटा राम्रै कथा छ, सोले झाँक्रीको कथा हो यो खासमा चाहिँ। अब एसएसबी क्याम्प आइपुग्यो, अब गुफा पातल पनि आइपुगेको जस्तै छ है। ल गुफा पातलको प्रवेशद्वारमा अब हामी आइपुग्यौँ। निकै भिडभाड देखिँदैछ गाडीहरू। ल म्याडमहरू झर्नुहोस्, ल ल झर्नुहोस्। अब गुफा पातल आइपुग्यो। ब्यागहरू ताना तिमीहरूको पानीको ब्याग अहिले आउनुहुन्छ अरे। ल गुफा पातालको प्रवेशद्वार। ल नेपाल जाने बाटो चाहिँ यो भयो भनेपछि यो चाहिँ बोर्डर एरिया। ल जेठी यिनी सँगसँगै अब हामी पनि लाग्यौँ गुफा पातालतिर। जाने र फर्किने क्रम जारी रहेछ। ल एजेलिया फुलले पनि स्वागत गर्न लाग्यो। ल हाम्रो जेठी निनी पनि तगडा छ, 97 वर्षमा पनि बोजू ठमठमी हुन्छ। आज बोजूलाई गुफा पातालको दर्शन गरौँ भनेर ल्याएको। ल जाउँ जाउँ जाउँ, आउँ जेठी निनी।
अघि त जाडो जाडो भएको थियो कि
अहिले गरम, हल्का गरम छ है।
भयो। हजुर
गुफा पातालमा निकै भिडभाड हुने सम्भावना देखिँदैछ। नानीहरू पिकनिकको लागि आएको जस्तो लाग्यो। त नानीहरू कहाँबाट आएको हो? यहीँको हो? कुन ठाउँबाट? नबगा। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी
सिङबुलीबाट? ए
सिंहलीबाट।
ठिक ठिकै छ, साह्रै जाडो छैन आज,
आज राम्रो छ दिन।
दिन राम्रो छ हजुर।
हजुर।
राम्रो साइत हेरेर आउनुभएछ तपाईँहरू।
हजुर।
काम धमाधम चल्दैछ। के बनाउनु भएको? बार लाउनु भएको? ए घरै हो? पाताल कुन चाहिँ ठाउँबाट आउनुभएको? कुन चाहिँ गाउँ?
हामी तल टाढा गाउँ।
टाढा गाउँ। म त चामुको।
लु जाउँ निनी, ऊ माथि निनी, अँ निनी ऊ हिँड्नु जाउँ, ऊ माथि हिँड्नु न जाउँ, यता यता बोलाउनु न निनीलाई पनि।
आउनुभएको?
म चाहिँ घुम्न आएको क्याम्पमा।
ए हजुर, कहाँबाट आउनुभएको?
26।
ए 26को।
चप्पल कहाँ भयो?
हजुर, हामी उता चामुङ।
चामाङ? ए पारी चामाङ वरिपरि
हजुर चामुङ। हजुर हजुर, ऊ पारी। हजुर हजुर।
बुझिहालेँ नि। चामाङमा हाम्रो गाउँको केटी बिहा भएको छ नि, बिहा भएको।
ए 26। ए हजुर
आँखा देखुन्जेल खुट्टा लगाउनु त हिँड्नुपर्छ।
हजुर,
हजुर तपाईँ हजुर एकनाले तपाईँभन्दा त जेठो रहेछ मेरो हाम्रो जेठी दिदी त। हजुर
म यसरी क्याम्प
हजुर, तपाईँ नजिकै होला नि त यहाँदेखि।
चामाङ र चामाङ होइन घर।
हजुर चामल गीत लागिरहेछ नि त।
त्यही त हो है। आउनु न, दामी है, दामी भयो।
दामी दामी दामी। निकै टाढाबाट आउनुभयो कि हो तपाईँहरू?
हामी नेपालबाट। अब यो नेपाल के इन्डिया पर्छ?
यो डाँडा त नेपाल इन्डियै होला।
ए हामी उयो सूर्योदयबाट आएको।
सूर्योदयबाट आउनुभएको? ए बिहान कति बेला हिँड्नुभएको?
के भ्लगर हो, भ्लग बनाउनुहुन्छ?
हजुर स्कुल स्टाफ।
अनि आज मे डे हो नि त, त्यो भएर हामी अरू दिन काम गरेको गरेको गरेकै आज छुट्टी भएर हिँडेको।
ए अच्छा,
उहाँ चाहिँ प्रिन्सिपल हो स्कुलको।
उहाँ कुन क्लाससम्म छ तपाईँहरूको स्कुल?
हाम्रो 10सम्म।
10सम्म। स्टुडेन्टहरू त निकै छन् होला है?
स्टुडेन्टहरू छैन हौ खासै, अलिअलि।
ल्याउनु भएन?
हामी स्टुडेन्टहरूलाई अस्ति पिकनिक भएको कि आज
ए स्टाफ मात्रै आउनुभएको।
हामी मात्रै आयो।
तपाईँहरूको स्कुलको नाम चाहिँ के छ होला?
स्कुलको नाम भवानी आबी।
भवानी मावि। नेपालबाट आउनुभएको रहेछ।
हजुर नेपालबाट।
तपाईँको प्राइभेट? ए प्राइभेट हो स्कुल? होइन होला, गभर्मेन्ट।
होइन नि, प्राइभेट होइन, गभर्मेन्ट हो।
ए सामुदायिक स्कुल। अहिले त नेपालमा शिक्षकहरूको आन्दोलन चलिरहेछ नि, यसमा तपाईँ जान्नु भएन?
स्थगित भयो।
स्थगित भयो, वार्ता भइसक्यो, मिल्यो भनेपछि खुसी हुनुहुन्छ आज है?
हामी त सधैँ खुसी हौ।
हो
खाजा खाऊ।
होइन होइन, हामी त यहीँको हो, नजिकैको हो। हजुर ल सेल्फीको।
र अब चाहिँ हामी गुफा पातालको ठिक अगाडिपट्टि रहेका छौँ। र अब हामी चौरमा, यो रुकरुके चौरमा छौँ अहिले हामी।
चौरमा है।
र अब केही क्षण पछाडि हामी यो पल्लोपट्टि डाँडामा, नेपालको डाँडामा प्रवेश गर्नेछौँ। र त्यहाँनिर भएको सुन्दर सुन्दर एजिलिया फुलहरूको दर्शन हामी तपाईँहरूलाई गराउनेछौँ हाम्रो जेठिनीको साथमा।
हाम्रो आज फेरि धेरै पर्यटकहरू पनि छ नि त है, यसो गरेर धेरै पर्यटकहरू पनि आएको रहेछ नि त यहाँनिर।
त्यो भएर चाहिँ है।
ठिक ठिक समयमा हामी आएछौँ यहाँनिर है, हाम्रो भ्लग बनाउनुको लागि।
ल हामी सँगसँगै तपाईँहरू पनि हेर्नुहोस् वरिपरि है। बडा रमाइलो दिन रहेको छ आज चाहिँ। मधेसबाट आएकोहरूलाई पहाडको हरियो डाँडामा लडीबडी गर्नु साह्रै आनन्द हुँदो रहेछ क्यार। सधैँ आउनुहुन्छ बडा?
हजुर,
सधैँ आउनुहुन्छ यो डाँडामा?
क्याम्पस।
टाइम पास आउनुहुन्छ सधैँ?
मेरो घर 26कै, जाँदाको उपरकै
ए 26, अच्छा, ए
क्याम्पस।
टाइम पास है, एकछिन एकछिन आउनुपर्छ।
हजुर, घरमा बस्यो भने सुत्नु मन लाग्छ, भरे यसो यता अनि क्याम्पस त भयो, जान्छु पर जान्छु, सबै गाउँकै हो नि हो, हाम्रै गाउँको छिमेकी।
घरमा बसिरह्यो भने घुँडा दुख्छ। हजुर, टाइम पास हुन्छ। हजुर। हेलो, आप कहाँ से आए हो?
कोलकाता।
कोलकाता से, प्रॉपर टाउन से है?
हाँ हाँ, सिटी से।
अच्छा, आप पहली बार आए हो दार्जिलिङ?
पहली बार, हाँ।
पहली बार। आप कौन कौन सी जगह पे आपने भ्रमण किया है दार्जिलिङ में?
ये आप रिकॉर्ड कर रहे हो?
जी जी जी, यस Yes,
You prepare vlogs और something? okay. तो हम पहले गए थे पेलिंग।
पेलिङ, वो तो सिक्किम है ना?
हाँ हाँ, सिक्किम में।
अच्छा,
Then we went to Gangtok, फिर गैंगटॉक होके यहाँ पे दार्जिलिंग।
यहाँ पे दार्जिलिङ आ गए।
हाँ,
आप कब आ गए दार्जिलिङ में? कल, एक दिन पहले।
एक दिन पहले। हाँ, पहली बार।
आप यहाँ पहली बार आ रहे हैं, आप कैसे लगा यहाँ?
बहुत बहुत अच्छा।
बहुत अच्छा है। दार्जिलिङ के बारे में थोड़ा बताइए ना, दार्जिलिङ कैसा रहा?
दार्जिलिंग का ट्रिप अभी तो हमारा फर्स्ट डे है।
अच्छा, First day. अच्छा
हाँ, अभी हम वो सिमाना व्यू पॉइंट देख के आए हैं, अभी मिरिक लेक जाएंगे।
अच्छा अच्छा अच्छा।
हाँ, what is the channel's name?
यहाँ Suchara block के sir?
Suchara vlog. Okay, I will subscribe you.
Okay, thank you, thank you sir, thank you.
So you stay in Darjeeling only?
Yeah, Darjeeling, we are just trying to focus on Darjeeling village lifestyle.
अच्छा, on village lifestyle.
Village lifestyle.
Great.
आप जो भी दार्जिलिङ का विलेज में जो छोटा मोटा कार्यक्रमहरू होता है ना, वही हम लोग करते हैं।
Okay,
सुचारा ब्लॉग आप सब्सक्राइब कीजिए।
subscribe करते हैं।
Thank you, thank you sir. आपका शुभ नाम?
मेरा नाम है Saurajit, Saurajit Sinha.
Saurajit Sinha. Thank you sir.
Thank you.
ल, हाम्रो नेपाली चेलीहरू कताबाट हो? कहाँको? यहीँ तलको हो?
हजुर।
कुन चाहिँ ठाउँको हो? नाम त बताउ न कमसेकम।
मेरो सुप्रिया लिम्बू।
सुप्रिया लिम्बू।
हजुर।
ए ल, बबाल देखियो, बबाल देखियो सुप्रियालाई पनि।
ओए।
सर, आप कहाँ से आए हो?
कलकत्ता से।
कलकत्ता से। आपका शुभ नाम?
चंदन नियोगी।
चिन्दन। कब आए हो ये दार्जिलिङ पे?
दार्जिलिङ नहीं आया हम, पहले सीमाना,
सिमाना व्यू पॉइंट।
उसके बाद यहाँ।
अच्छा, और सिमाना व्यू पॉइंट कैसा लगा आपको? अच्छा, आप यहाँ से आप कहाँ जाएंगे अब?
मिरिक?
नहीं, कल जाएगा, चला जाएगा।
हाँ, वापस कलकत्ता जाएगा। अच्छा, दार्जिलिंग के बारे में
दार्जिलिंग अगली बार घूम किया।
कैसा रहा? अच्छा अच्छा ही है ना, यहाँ का लोग के बारे में कुछ बताइए।
हाँ, अच्छा है, बहुत अच्छा है, पहाड़ी आदमी अच्छा ही है।
अच्छा अच्छा जी, thank you so much. ल अब हामी चाहिँ गुफा पातलको मेन गेटमा छौँ। यहाँबाट चाहिँ टिकट पर्चेस गरेर यहाँको एजेलिया गार्डनमा प्रवेश गर्दैछौँ। अब अझ काउन्टरमा निकै भिडभाड रहेछ।
10 भर्काइदेऊ त। टिकट भएकोहरू चाहिँ जाँदै गर्नुहोस् न ल।
हुन्छ हुन्छ, हामी चाहिँ प्रतीक्षामा छौँ टिकटको। यतापट्टि चाहिँ नेपाल पर्यो अघि।
हजुर, नेपाल।
नेपाल
नेपाली 30 रुपियाँ हो एकजनाको। छुट्टा दिनुहोस् न ल।
छुट्टा छैन, नो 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 छुट्टा।
एकजनाको यो त्यसो भए त्यो दिनुहोस् त। एकजनाको 30 रुपियाँ।
आइसी 20 रुपियाँ, एनसी 30 रुपियाँ।
मैले 30 दिएको छु एकजनाको। तपाईँहरू साथमै हो?
हजुर, सबै साथै।
नेपाली दिनुभयो है।
ल टिकट पर्चेस गरौँ।
फर्काउ त भाउजू, 60 काटेर।
अस्ति पनि आएको थियो, यसो कन्सेसन गर्नुभए हुन्थ्यो है, हुँदैन होला है। कसरी भयो अलिकति बताइदिनुहोस् न।
पहिला यहाँ लामा बुद्धिस्ट धर्मको लामा गुरुहरू चाहिँ यहाँ गुफा बस्नुहुन्थ्यो कि आजभन्दा धेरै पहिला।
हजुर,
अन्त त्यही भएर चाहिँ यहाँको उयो चाहिँ गुफा पातल।
अच्छा, यहाँनिर भनेपछि डाँडातिर कुनै अब मान्छे दफन गर्ने उयो छ, ठाउँहरू छ?
हजुर, पहिला थियो, अहिले छैन।
पहिला थियो, किनभने त लामाहरू त त्यो चियानघारीतिर गुफा बसेको देखेको थियो नि त है।
हजुर हजुर हजुर,
यहाँ तलतिर पोखरीहरू पनि छ
यता छ त,
यो एरियामा छ कि?
यही रानीवनमै यता यो चोलेमुडबाट तल जानुपर्छ।
ए त्यता हो।
हजुर,
यो चाहिँ तपाईँहरूले सामुदायिक तरिकाले चलाउनुहुन्छ कि यो इन्डिभिजुअल समूहको हो,
यो समूहकै हो त, यो संस्थाको भनौँ न,
संस्थाको? भनेपछि नेपाल सरकारले तपाईँलाई कतिको सहयोग गर्नुहुन्छ?
त्यो चाहिँ छैन।
छैन है। तपाईँहरू अब यही टिकट
यही तपाईँहरूकै सहयोगबाटै यहाँनिर अब।
यहाँ चल्छ है। यहाँ यो जुन एजेलिया फुलहरू रोप्नु भएको छ नि, यो कति वर्ष जति भयो?
हजुर, यो 10 वर्षहरू त भयो।
भइसक्यो है।
उयो हेर्नु
अब हामीलाई पनि यही एजेलिया फुलले नै लोभ्याएर आएको छौँ है।
हजुर,
ल पुच्का,
हामीलाई पुच्का खाउँ खाउँ लाग्यो नि त।
मेरो
हजुर,
ल यो पुच्का नेपाली पुच्का हो।
नेपाली पुच्का 4जना।
भिड भयो भने चाहिँ पुच्का अलिक बन्द गर्नु हुँदो रहेछ है, स्टप।
120 है।
तपाईँहरूको पैसा राख्ने थैली चाहिँ अलिकति पुच्का त्यसमा पुच्का फ्रीमा जस्तै अफर
पुच्का त यहाँ पुच्काको अफर रहेछ है।
अफर।
अफर।
म चाहिँ यहाँ हेल्प गरिदिएको नि अलिकति।
भयो आमाको पानी हाम्रो भयो।
भयो
आइसी उयो दिन्छु के अरे एनसी आइसी पनि छ।
आइसी दिनुहुन्छ ज्ञानसी भनेको। ए चारजनाको 80 रुपियाँ।
ओ
हजुर, आइसी 80।
80। हजुर, चारजना होइन?
काटुङ काटुङ टिकटहरू।
बहिनी
ल पुच्का है, जाउँ किनाइदिउँ।
पुच्का ए
ल पुच्काको व्यवस्था है, पुच्का।
आऊ। होस् न, पर्दैन राख्न।
तपाईँहरू दुईजना पनि हो हाम्रो।